सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्रा पालन गर्दै हुनुहुन्छ भने खोरको संरचना कस्तो बनाउने, के बनाउने भनेर त्यसको बारेमा चाहिँ जानकारी दिँदैछु। खोरको संरचना बनाउनको लागि तपाईहरुलाई मैले एउटा खोरको नमुना देखाउँदैछु। त्यो खोरको नमुना हजुरहरूले चाहिँ सजिलैसँग हेरेर तपाईहरुले पनि बाख्रा पालन सुरु गर्दाखेरि सस्तोमा खोर बनाउन सक्नुहुन्छ। सकेसम्म स्थानीय स्रोत साधनहरूको प्रयोग गर्नुहोस्, जुन मैले यहाँनिर हजुरहरूलाई देखाउन खोजिरहेको छु आज। स्थानीय स्रोत साधन भनेको अब यहाँनिर हजुरहरूलाई देखाउँछु मैले। हेर्नुहोस्, काठको चाहिँ यहाँनिर एकदमै सामान्य काठको चाहिँ डुँडी बनाइएको छ साथीहरू। हेर्नुहोस्, यी तपाईहरुले हेर्न सक्नुहुन्छ काठको डुँडी हो। यो काठ भनेको अब जस्तो फलाम हजुरले चाहिँ यसमा फलामको बनाउँछु भन्ने मेन्टालिटी राख्नुभएको छ भने केही नभए पनि यसमा त हजुरले दाना घाँस दिँदाखेरि चिसो पर्न जान्छ। चिसो पर्न जाँदा त्यो फलाम चाहिँ खिया लागेर 2-2.5 वर्षभन्दा बढी टिक्दैन साथीहरू। कि त तपाईहरुले अब प्लास्टिकको युज गर्नु पर्यो। प्लास्टिकको युज गर्दाखेरि हजुरहरूको के छ भन्दाखेरि कस्टका कुराहरू फुटको आधारमा चाहिँ आउने गर्छ। त्यही भएर जहिले पनि खोर बनाउँदाखेरि स्थानीय स्रोत साधनको चाहिँ प्रयोग गर्ने बानी बसाल्नुहोस् पहिलो नम्बर। त्यो स्थानीय स्रोत साधन भनेको बाँस पनि हुन सक्यो र विभिन्न वन कार्यालयहरूमा हजुरहरूले जानुभयो भने त्यहाँको सेयर पत्र लिनुभएको छ भने त्यहाँ चाहिँ उनीहरूले खुलाउँदाखेरि काठहरू सस्तोमा पाउने गर्छ। कुकाठको प्रयोग नगर्नुहोस् डुँडीहरू बनाउँदाखेरि। त्यही भएर यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, यो खोरको डुँडी बनाउँदाखेरि स्थानीय स्रोत साधनको चाहिँ प्रयोग गर्नुहोस्। र दोस्रो नम्बरमा मैले देखाउँदैछु हजुरहरूलाई, यहीँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो जुन खोरमा वरिपरि सबैभन्दा सस्तो मेटेरियल्स चाहिँ युज गरिएको छ साथीहरू। हेर्नुहोस् त, सस्तो मेटेरियल्स भनेको यहाँनिर जुन यो जाली छ, यो जाली बाघहरू अथवा अरू विभिन्न वन्यजन्तुहरूबाट पनि बच्ने हैन। अनि त्यसै गरी अब यो जुन जालीको ठाउँमा हामीले काठै युज गरेको भए पनि अलिकति महँगो पर्न जान्थ्यो। अब यही जालीको कुरा गर्ने हो भने तपाईहरुले हेर्न सक्नुहुन्छ चारैतिर जाली लगाइएको छ। यो जाली अहिले बजार भाउ अनुसार 165 रुपियाँ किलो छ साथीहरू। र तपाईहरुले साइड साइडमा यसरी अलिकति राम्रो खाले जालीको पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी फेरि यो भन्दै गर्दाखेरि अर्को तपाईहरुमा चाहिँ जिज्ञासा आउन सक्छ, जाली प्रयोग गर्दाखेरि त हावा पानी यताउति सबैको समस्या हुन सक्छ भनेर। हो, त्यो समस्या हुन सक्छ। जस्तो जाडो महिनामा तपाईहरुले हेर्न सक्नुहुन्छ, जाडो महिनामा अब अलिकति बढी बाक्लो हुस्सु ढुसी लाग्ने गर्छ। त्यही भएर तपाईहरुको यहाँनिर यसरी चाहिँ तिरपाल प्रयोग गरिएको छ। यो तिरपालले सर्र हजुरहरूले खोलिदिनु भयो भने सर्र यो तिरपाल खोलिदिइसकेपछि गुम्म जस्तो हुन्छ। गुम्म जस्तो भएर तपाईहरुले सिजनल हिसाबले जस्तो यो तिरपालहरू चाहिँ मिटरको हिसाबले चाहिँ पाउने गर्छ र प्याकेजको हिसाबले पाउने गर्छ। एकचोटि लगाएको तिरपाल कमसेकम 1 वर्ष 1.5 वर्ष चाहिँ चल्ने गर्छ। अब गर्मी सिजन आयो भने मजासँग चाहिँ यो के हुन्छ भन्दाखेरि यो खोलिदिने, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चारैतिर यसरी चाहिँ खोलिदिएको छ। यसरी चाहिँ साइड साइडमा पनि तपाईहरुले यसरी जालीको प्रयोग गर्न सक्नुहुन्छ। यो पनि एउटा हजुरहरूको लागि चाहिँ आइडिया हो। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि खोर बनाउँदै गर्दाखेरि जुन तलपट्टि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यी तलपट्टि यो जुन तलपट्टिको फ्लोर छ, यो फ्लोरमा चाहिँ विभिन्न प्लास्टिकका नेटहरू प्रयोग गरेको, के के प्रयोग गरेको पाइन्छ। तपाईहरुको प्लास्टिकको नेटहरू यताउति प्रयोग गर्दाखेरि चाहिँ अलिकति के हुन सक्छ भन्दाखेरि महँगो पनि पर्न सक्छ। त्यो फ्लोर हेर्दाखेरि खोर राम्रो भए पनि तपाईको त्योभन्दा राम्रो त यो तपाईहरुले विभिन्न साल बबुर विभिन्न एकदमै काम लाग्ने काठहरू हुने गर्छ साथीहरू। त्यो काम लाग्ने काठहरू प्रयोग गर्नुहोस्, किनकि भोलि बिहान तपाईहरुले जस्तो फार्मै अब जो एक्जिट गर्नु पर्यो भने पनि यो काठहरू चाहिँ मजासँग चाहिँ काम लाग्ने गर्छ। अथवा तपाईहरुले भोलि बिहान रिपेयर गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने नि एकदमै सजिलो, तपाईहरु आफैले रिपेयर गर्न सक्नुहुन्छ। त्यही भएर मैले के सजेस्ट गर्छु भन्दाखेरि तपाईहरुले विभिन्न यो फल सिलिङ यो गरेर बाख्राको खोर राम्रो बनाउनु पर्दैन साथीहरू। फाइदा लिनुहोस्, कम लगानी गर्नुहोस्। कम लगानी गरिसकेपछि त्यही कम लगानीबाट तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर माथिल्लो सर्फेसमा पनि सर्र यही जस्ता पाता यानि कि टिन लगाइएको छ। एकचोटि टिन लगाइदिएपछि करिब करिब 10-12 वर्षलाई चाहिँ ढुक्कसँग हुने गर्छ। यी हेर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई टिनै लगाएको देखाएको छु, तपाईहरुले देख्नुभएको छ यहाँनिर सबै। त्यही भएर सकेसम्म एकदमै सस्तो सस्तो लगानी चाहिँ प्रयोग गर्नुहोस्। मानिलिनु खोर बनाउनलाई तपाईले चाहिँ 1 लाख रुपियाँ प्रयोग गर्नुभयो भने बाख्रा चाहिँ 2 लाखको बाख्रा हाल्नुहोस्।
मैले यो एउटा उदाहरण भनेको, त्यही भएर खोरमा चाहिँ लगानी नगर्नुहोस्। ल हेर्नुहोस् त, यहाँनिर स्थानीय स्रोत साधन काठको प्रयोग गरिएको छ, साइड साइडमा चाहिँ यसरी जाली लगाइएको छ र खोरमा राख्ने विभिन्न बाटाहरू बनाउनको लागि यहाँनिर हेर्नुहोस्, यी बाटाहरू बनाउनको लागि तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तो यानि कि यो जुन दानाहरू दिनको लागि चाहिँ ड्रमहरू प्रयोग गरिएको छ, त्यो ड्रमहरू पनि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। यी एकदमै सस्तो डिजाइनको ड्रमहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले डिजाइनमा चाहिँ तपाईहरुले आफ्नो पैसा चाहिँ के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ, किनकि पैसा सानो सानो कुराहरूमा एकदमै बढी खर्च हुने हो। र त्यसै गरी तपाईहरुले धेरै कुरा नसोच्नुहोस्, एकदमै सिम्पल छ फर्मुला बाख्रा पालनमा। यो बाख्रा पाल्छु त्यो बाख्रा पाल्छु भनेर नसोच्नुहोस्। सामान्य आफ्ना गाउँघरतिर भएका रही खाने एकदमै उन्नत जातका जस्तो खरी भयो, जमुनापार भयो, हैन, विभिन्न आफ्नो ठाउँलाई त्यो ठाउँ परिवेशलाई चाहिँ सुट गर्ने खालका जुन बाख्राहरू छन् त्यो सुट गर्ने खालका बाख्राहरू चाहिँ रोज्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै बाख्राहरू के छन् भन्दा स्थानीय बाख्राहरू, स्थानीय आफ्नै गाउँठाउँमा हुर्किने खालेका बाख्राहरू चाहिँ छन्। र हुर्किने खालका बाख्राहरूलाई चाहिँ तपाईहरुले क्रस गराउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै स्थानीय स्रोत साधन यानि कि सबै चिजहरू एकदमै यहाँनिर हेर्न सक्नुहुन्छ। गेट पनि बाँसको बनाइएको छ, खासै धेरै लगानी छैन। अथवा माथिबाट शीत चुहेला भनेर यहाँनिर हेर्न सक्नुहुन्छ यी माथिपट्टि के बनाइएको छ तपाईहरुलाई म देखाउँछु। जस्तो टिनबाट पानी चुहेला अथवा केही चुहेला भनेर यसरी बोराहरू राखिएको छ। यी धेरै पैसा त खर्च गरिएको छैन नि साथीहरू, यसमा तपाईहरुले आफ्नो दिमाग खर्च गर्ने हो, पैसा होइन। र त्यसै गरी भन्नलाई सजिलो छ भन्ने कुराहरू पनि आउन सक्छ साथीहरू। मैले पनि इभन बाख्राहरू पालेको छु, मैले पनि बाख्राहरू राखेको छु, मैले कुनै पनि यस्तो तामझाम चाहिँ गरेको छैन जस्तो मैले यहाँ देखाएको छु, यही अनुसार नै हो गरेको। र यहाँनिर हेर्न सक्नुहुन्छ यी बाख्राहरूलाई क्रस गराउनको लागि सामान्य तपाईहरुले बोयर जातको अब जस्तै कि त हजुरहरूले यसरी लोकल्स यसरी चाहिँ गुजरी, सिरोही अथवा चाहिँ जमुनापार अथवा बोयरको पाठा लिनुहोस् र यसरी लोकल बाख्राहरूसँग चाहिँ यसरी क्रस गराउनुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै लोकल बाख्राहरू छ। अथवा यहीँनिर साइडमा हेर्न सक्नुहुन्छ यी बोयरको माउहरू लिनुहोस्, बोयरको माउहरू लिएर यहीँनिर बसेको माउ देख्न सक्नुहुन्छ। बोयरको माउलाई तपाईँले सजिलैसँग यहाँनिर यसरी चाहिँ यस्ता खाले बाख्राहरू चाहिँ जुन मैले हजुरहरूलाई देखाएको छु यिनीहरूसँग चाहिँ क्रस गराउनुहोस्। यही नै हो बाख्रा पालन सस्तोमा सुरु गर्ने फर्मुला। पहिलो नम्बरमा स्थानीय स्रोत साधनको प्रयोग गर्ने बानी बसाल्नुहोस्। दोस्रो नम्बरमा फार्म राम्रो होइन, फार्मभित्रका बाख्रालाई राम्रो बनाउने प्रयास गर्नुहोस्। तेस्रो नम्बरमा सकेसम्म हजुरहरूले चाहिँ तामझाम भन्दा पनि यसरी नै कसरी हुन्छ एकदमै सस्तोमा लगानी गरेर भित्रपट्टि बाख्राहरू चाहिँ धेरै राख्न पाइयोस्, धेरै बढाउन पाइयोस्, यी कुराहरूमा ध्यान दिनुभयो भने बाख्रा पालन अलिकति चाहिँ फाइदाजनक हुन सक्छ है त साथीहरू।